उहाँले पहिलो महिनाको 3-3 दिनमा बाहिरका दाना खानुभयो, फलफुल खानुभयो। यो शरीर अन्न पानीको शरीर हो। व्रत गर्नेवालाले एकै पटकमा निलाहार बस्नु हुँदैन, आमा ग्यास्ट्रिक हुन्छ, बिरामी परिन्छ। ध्रुवजीले पहिलो महिनाको 3-3 दिनमा केवल बाहिरका दाना खानुभयो, फलफुल खानुभयो। अब फलफुलबाट बलियो भइयो भन्ने भएपछि षष्ठे षष्ठे दोस्रो दिनको 6-6 महिनामा दिनमा, दोस्रो महिनाको 6-6 दिनमा उहाँले सागपात खानुभयो, फलफुल छोड्नुभयो। फेरि तेस्रो महिना लाग्यो, तेस्रो महिनाको 9-9 दिनमा, तेस्रो महिनाको 9 3 27 होइन, तेस्रो महिनामा 3 दिन केवल जल पिउनु भयो। चारौँ महिना लाग्यो। 4 महिना लागिसकेपछि 12 दिनमा, 12 दुना 24, 12-12 दिनमा केवल 2 पटक उहाँले सास फेर्नुभयो। 5 महिना लागेपछि त ध्रुवले सासै बन्द गर्नुभयो। सारा चराचर जगत हल्लिएर गएछ। स्वर्ग मर्त्य पाताल पृथ्वी हल्लिएपछि देवताहरू भगवान नारायणका शरणमा गए। भगवान नारायणले भन्नुभयो, चिन्ता नगर, मैले यसको व्यवस्था गर्छु। भगवान श्रीहरि अहिले 9 अध्यायमा, 8 अध्याय कथा पुरा गरेर 9 अध्याय चतुर्थ स्कन्धमा भगवान मेरो परमात्मा त्यहाँबाट उडेर दृष्ट्वा हरितमतिमुख उपात्त जगरे सहर्ष शिरसापि तथा गरुतमता मधुरवनम वृत्त दिदृक्षयागतः। मधुवनमा आफ्नो भक्तको दर्शन गर्ने इच्छाले भगवान आइपुग्नुभयो। जय बोलो भक्त वत्सल भगवान की।
जय।
अरू ठाउँमा अन्य ठाउँमा भगवान जहाँ पनि दर्शन दिने गर्नुहुन्छ, दर्शन गर्न जानुहुन्न, तर यहाँ वृत्त दिदृक्षयागत भक्तको दर्शन गर्ने इच्छाले भगवानको सवारी भयो। ध्रुवजीले देख्नुभयो, बोलचाल भएन, प्रणाम मात्रै गर्नुभयो। के गर्ने, दण्डवत गर्ने, नमस्कार गर्ने कि केही कुरो थाहा नभएपछि भगवान नारायणले बुझ्नुभयो यो त बच्चा हो, यसलाई केही थाहा छैन, यसलाई मैले ज्ञान दिनुपर्छ भनेर दाहिने हातले शङ्खले कपोलमा छोइदिनु भएको सबै शास्त्र कण्ठाग्र हो। मुखम करोति वाचालम पङ्गुमलङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। सारा शास्त्रहरू कण्ठाग्र हो भागवत भगवानको।
हामीहरू एकैछिन त्यो फ्याक्ट्रीहरूतिर जान्छौँ क्या तिनजना।